म त्यतिसम्म चाहिँ भन्ने हैसियत राख्दिनँ जस्तो लाग्छ मलाई, किनकि यसको समीक्षात्मक पाटो धेरै छ, किन मन परायो होलान् भन्ने त्यो त शब्दमा व्यक्त गर्न सकिँदैन यस्तो कुरा चाहिँ। किन भन्दाखेरि अब यो म कहीँ पनि पुगिनँ, म यहाँ नै मात्रै हो। अरू साथीहरू चाहिँ अरू अरू हलमा पनि घुम्नुभयो, म चाहिँ अलि स्वास्थ्य अलि ठिकै भएर जुन कुरा हामीले नै सोचेका थिएनौँ यति सफल होला भनेर। उत्साह एकदमै छ, उत्साह मनभरि छ, दर्शकको माया मनभरि छ। अब नेपाली माटोको सुगन्ध छ यसमा। अब यस्तै यस्तै फिल्महरू आउनुपर्छ, नेपाली फिल्महरू। पोस्टर मात्रै राम्रो नभइकन भित्र पनि गुदीमा अलिकति मेहनत गर्ने हो भने।
यहाँलाई अनलाइन टिभी नेपालमा स्वागत छ दाइ।
धन्यवाद छ।
आज ऐतिहासिक 100 दिन भनिरहेको छ चलचित्र, के हो साँच्ची बताइदिनुहोस् न त।
यो छक्का पन्जाले 100 दिन मनाएको खुसियाली हो।
कतिको उत्साह हुन्छ? उत्साह देखाइदिनुहोस् न, तपाईँको अनुहारमा उत्साह देखिएन, दर्शकलाई देखाइदिनुहोस् न उत्साह।
उत्साह एकदमै छ, उत्साह मनभरि छ, दर्शकको माया मनभरि छ। उहाँहरूले नै यहाँसम्म पुर्याइदिनु भयो, जुन कुरा हामीले नै सोचेका थिएनौँ यति सफल होला भनेर। अब 100 दिनको दिनमा आउँदाखेरि पनि हलमा बस्ने ठाउँ थिएन। हामी सम्पूर्ण कलाकारहरू जो जो आज 100 दिन भनेर आएका थियौँ, हामी सबै भर्याङमा बसेर हेरेका हौँ। एकदम उत्साहजनक उपस्थिति छ दर्शकको। अझै यो 100बाट पनि धेरै दिन जाने सम्भावना छ।
आज कहाँ कहाँ पुग्नुभयो तपाईँ?
अब म कहीँ पनि पुगिनँ, म यहाँ नै मात्रै हो। अरू साथीहरू चाहिँ अरू अरू हलमा पनि घुम्नुभयो, म चाहिँ अलि स्वास्थ्य अलि ठिकै भएर।
अहिले साँच्चै तपाईँलाई कस्तो छ, अहिले स्वास्थ्यमा कस्तो छ, सुधार भएको छ कि पहिलेभन्दा के?
सुधार हुँदै आएको छ, औषधि सेवन पनि जारी छ।
अहिले तपाईँले दर्शकसँग एकदम हाउसफुल छ, दर्शकसँग चलचित्र हेर्दा चाहिँ कस्तो महसुस गर्नुभयो?
एकदमै अब त्यो त शब्दमा व्यक्त गर्न सकिँदैन यस्तो कुरा चाहिँ। किन भन्दाखेरि अब यो कयौँ वर्षको रेकर्ड ब्रेक गरेको छ होइन, रेकर्ड नै रेकर्डमाथि रेकर्ड छ, विभिन्न रेकर्डहरू छ यो फिल्मको। योभन्दा अगाडि कुनै पनि फिल्मले अब कमाइको हिसाबले वा यति दिन भन्ने हिसाबले पनि होइन, अब यो 100 दिन मनायो। अब यो अहिलेको रेकर्ड चाहिँ मेरो विचारमा यो बिग मुभिजको रेकर्ड हो होइन। 100 दिन मनाएको थिएन यहाँ चाहिँ, अरू अरू हलहरूमा चाहिँ मनाएको थियो भन्ने सुनिन्छ। अझ यो यसको आजको दर्शकको रफ्तार हेर्दा यो अझै धेरै दिन जान्छ जस्तो देखिन्छ।
धेरै पछि चलचित्रले अरू हलहरूमा पनि होइन, मल्टिप्लेक्स छोडेर अरू हलमा पनि 100 दिन मनाएको हामीले सुन्यौँ बुझ्यौँ होइन। यसलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ, कस्तो खालको चलचित्र चाहिँ दर्शकले मन पराउँदो रहेछ भन्ने कुरो कसरी बुझ्नु भएको छ?
म त्यतिसम्म चाहिँ भन्ने हैसियत राख्दिनँ जस्तो लाग्छ मलाई, किनकि यसको समीक्षात्मक पाटो धेरै छ, किन मन परायो होलान् भन्ने। अब हामीले भन्दाखेरि हाम्रो आफ्नो क्षमता अनुसार भन्दाखेरि यसको टिमवर्क जुन हामी टोली मिलेर बनाएका छौँ, त्यो एउटा टिमको सहकार्य, हास्य कलाकारहरू बिचको सहकार्य नै एउटा कारण बन्यो कि जस्तो लाग्छ।
अरू चलचित्रभन्दा यो चलचित्र ब्लास्ट हुनुको कारण चाहिँ के हो, तपाईँले कसरी बुझ्नु भएको छ?
अब नेपाली माटोको सुगन्ध छ यसमा। यसमा कथाहरू कहीँबाट कपी गरिएको छैन, हाहु जे पाए त्यही हालिएको छैन, रियालिटी बेसमा पनि छ। त्यही कारण हो कि भनिन्छ, तर दर्शकको मन छाम्न धेरै गाह्रो छ।
कस्तो चलचित्र भयो भने चाहिँ हिन्दी चलचित्र विस्थापित हुन्छ जस्तो लाग्छ तपाईँलाई?
अब यस्तै यस्तै फिल्महरू आउनुपर्छ, नेपाली फिल्महरू। पोस्टर मात्रै राम्रो नभइकन भित्र पनि गुदीमा अलिकति मेहनत गर्ने हो भने विदेशी चलचित्रहरू बिस्तारै विस्थापित हुन्छन् जस्तो लाग्छ।
तपाईँ आज 100 दिन मनाउँदा होइन आउनुभयो होइन, आउँदाखेरि दर्शकको प्रतिक्रिया चाहिँ कस्तो पाउनुभयो?
दर्शकहरू एकदम खुसी हुनुहुन्छ होइन। अब अहिले भर्खरै पनि हामी भिडभाडमा फोटो खिचेर भर्खर निस्क्यौँ, दर्शकहरू एकदमै उत्साहित हुनुहुन्छ।
तपाईँलाई तपाईँको अभिनयको बारेमा चाहिँ के भन्नुभयो उहाँहरूले?
राम्रो छ भन्नुहुन्छ।
तपाईँलाई चाहिँ आफूलाई तिनवटा चलचित्रमा लगातार खेल्नुभयो होइन, तिनवटा चलचित्रभन्दा यो चलचित्र या त्यो चलचित्र, कुन चलचित्रमा चाहिँ एकदम मेरो बिजोड अभिनय छ जस्तो लाग्छ?
मलाई त तिनवटैमा अलिकति फरक भूमिका दिनुभएको थियो उहाँहरूले। छक्का पन्जामा पनि अरूभन्दा बेग्लै छ, वडा नम्बर 6 मा पनि बेग्लै नै थियो, 6 एकान 6 मा पनि अरूको भन्दा केही फरक नै भूमिका उहाँहरूले मलाई दिनुभएको थियो। सबैमा सशक्त नै थियो, मेरो हिसाबले भन्दाखेरि सशक्त नै पार्ने मेरो आफ्नो तर्फबाट प्रयास गरेको थिएँ।
अहिले खासखुसमा धेरै कमेन्टहरू आइरहेको छ, माग्ने खोइ माग्ने खोइ भनेर। तपाईँ कहिले फर्किनुहुन्छ खासखुसमा?
खासखुसमा बिस्तारै यो औषधिको रफ्तार सकिएपछि म फर्किन्छु।
दर्शकहरूलाई के भन्नुहुन्छ?
दर्शकहरूलाई तपाईँहरूको कमेन्टहरू मैले पनि बेला बेला हेर्ने गर्छु, माग्ने खोइ भन्ने कमेन्टहरू म पाउँछु। त्यसको लागि म भित्रबाट नै तयार हुँदैछु। म बिस्तारै रोगबाट उन्मुक्तितिर जाँदैछु।
तपाईँलाई स्वस्थ लाभको कामनासँगै तपाईँलाई धेरै धेरै शुभकामना होइन। आगामी दिनमा योभन्दा राम्रो राम्रो चलचित्रहरू हेर्नु पाऊँ दर्शकले, हामीले या पत्रकार मिडियाले राम्रो राम्रो कुरोहरू लेख्नु पाऊँ। तपाईँलाई धेरै धेरै शुभकामना।
हजुर, धन्यवाद छ।
Thank you so much.
नमस्ते, म प्रियङ्का कार्की। यहाँहरू हेर्दै हुनुहुन्छ अनलाइन टिभी नेपाल र अनलाइन टिभी नेपाललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।